आज म अरू क्षेत्रको लागि आज भन्दिनँ, म आज आफ्नो रिनाक क्षेत्रको विषयमा भन्छु, मेरो काकाको विषयमा। मुख्यमन्त्री महोदय, तपाईँले जुन घोषणा पत्र बोकेर हिँड्दै हुनुहुन्छ नि, जुन घोषणा पत्रमा तपाईँ बोलेका ती बाचा बन्धनहरू थिए नि, जुन घोषणा पत्र चाहिँ आज जुन झोलामा बोकेर हिँड्दै हुनुहुन्छ नि, त्यो झोला चाहिँ चुनेर छ है मुख्यमन्त्री महोदय, चुनेर छ। जनता भेट्दाखेरि जुन वस्तु बोल्नुहुन्छ राति त्यस विषयमा अर्कै गन्थन हुन्छ र बिहान तपाईँको त्यसको निर्णय बिहान 4 बजी अर्कै हुन्छ। तपाईँहरूको 3 पल्ट फेर्नुहुन्छ तपाईँले बोलेको, किनभने म छेउमा बसेर सुनेको गवाही छु यो कुरा। काका एमएलए हुँदाहुँदै आज छोरो चाहिँ एसडिएफमा जोइन गर्नु भनेको त एउटा धेरै सोचनीय कुरा छ।
रिन्दोक निर्वाचन क्षेत्रका एमएलए हुनुहुन्छ, उहाँका भतिजो श्री योगेश खतिवडा हामीसँग हुनुहुन्छ, जसले एसकेएम पार्टीलाई परित्याग गरेर एसडिएफ पार्टीमा सामेल हुनुभएको छ।
विशेष गरी म योगेश खतिवडा, अब मैले परिचय दिनुपर्दाखेरि म एमएलएको तर्फबाट होइन, म मेरो बाबाको नाम लिन चाहन्छु। यो एसडिएफ पार्टीको लागि बहुतै फाउन्डर मेम्बर हुनुहुन्थ्यो मेरो बाबा, जसलाई सबैलाई विदित भएको कुरा हो, टिआर शर्मा भनेर चिनिन्थ्यो। उहाँले जब यो एसडिएफ सरकार आयो तब बाबाले 2.5 वर्ष सिक्किम युनियनमा र 2.5 वर्ष Sikkim national Sikkim SNT Sikkim national transport विभागमा अध्यक्षको रूपमा बस्नुभयो र उहाँको छोरा हो म, माइला छोरा योगेश खतिवडा रह्यो मेरो नाम। र भन्नुपर्दाखेरि अब आज घरभित्रै एमएलए हुँदाहुँदै पनि आज म एसडिएफमा सामेल हुनु एउटा कुनै के अरे चमत्कारको कुरो त होइन, किनभने म त 93 सालदेखि नै बाबा यही पार्टीमा, यो पार्टीलाई जन्माउनुमा मद्दतगार बन्नु भएको थियो त्यतिखेर भने यही पार्टीमा हुँदाहुँदै नै बाबा बित्नुभयो र आज उहाँकै सन्तानले आज एसडिएफमा जोइन गर्नु कुनै ठुलो कुरो म महसुस गर्दिनँ यस कुरालाई। र अरू मैले भन्नुपर्दाखेरि आज एसकेएम पार्टी चाहिँ किन मन परेन त भन्ने विषयवस्तु पनि छ। आज घरभित्रै एमएलए हुँदाहुँदै, काका एमएलए हुँदाहुँदै आज छोरो चाहिँ एसडिएफमा जोइन गर्नु भनेको त एउटा धेरै सोचनीय कुरा छ यसमा। र म आज एउटा ग्रामीण स्तरबाट एउटा चिसो चुलोको व्यथा बोकेर तपाईँहरू माझमा उपस्थित भएको छु। र मैले भन्नुपर्दाखेरि आज काका एमएलए हुनुहुन्छ, को कता छ को कता, यस विषयमा मैले केही भन्नु छैन। र यहाँ आउनुको औचित्य चाहिँ म कसैको दबाबमा, कसैले फकाएर, कसैले फुस्लाएर, कसैले जबरजस्तीमा यसमा म कसैको उसमा होइन, म आफ्नो इच्छा विमोजिम आएको हुँ यहाँनिर। र मलाई यसमा मनपर्छ एसडिएफ पार्टी। एसडिएफ पार्टीले गरेका ती कतिवटा कार्यक्रमहरूलाई मलाई अझै पनि हृदयमा छाप बसेको छ। र मलाई मात्रै नभएर आज ग्रामीण स्तरमा, ग्रामीण स्तरका जनताहरूले पनि आज सबै एसडिएफपट्टि फर्किँदैछन्, यो मैले महसुस गरेको छु। तपाईँहरू माझमा म यो प्रस्तुत गर्न चाहन्छु। र एसकेएम पार्टीले गरेका जति पनि घोषणाहरू छन्, एसकेएम पार्टीले जति पनि आफ्नो घोषणापत्रमा घोषणा गरे, आज म एसकेएम भित्रको मान्छे भएको नाताले हिजोसम्म एसकेएमको थिएँ, तर आज म एसडिएफ भएर एसडिएफमा पसेर यो कुरा म बताउन चाहन्छु। यो एसकेएम पार्टीमा आजका वर्तमान मुख्यमन्त्री महोदयलाई म के भन्न चाहन्छु भने, हे मुख्यमन्त्री महोदय, तपाईँले जुन घोषणापत्र बोकेर हिँड्दै हुनुहुन्छ नि, जुन घोषणापत्रमा तपाईँ बोलेका ती बाचा बन्धनहरू थिए नि, जुन घोषणापत्र चाहिँ आज जुन झोलामा बोकेर हिँड्दै हुनुहुन्छ नि, त्यो झोला चाहिँ चुनेर छ है मुख्यमन्त्री महोदय, चुनेर छ। आज मैले महसुस गरेको छु यो कुरा। मैले मात्रै होइन, आज ग्रामीण स्तरमा बस्ने जनताहरू, ग्रामीण स्तरमा बस्ने ती जनताहरू रुँदैछन्। तपाईँहरू माथि बसेर ठुल्ठुला भाषण गरेर मात्रै हुँदैन महोदय। अस्ति भोटको बेलामा लुखुर लुखुर गर्दै घुम्ने ती नेताहरू कहाँ गए तपाईँका नेताहरू? आज ती गरिब नेताहरू, ती गरिब जनताहरू घरमा बसेर रुँदैछन्।
आज तपाईँले सोकेकथाङ हस्पिटलमा यति करोडको मेसिन डाले, यति मेसिनको गरे भन्दैमा सब थोक हुँदैन। आज गरिब जनता ग्रामीण स्तरमा बसेर रुँदैछ। यो कुरा म एक एकवटा प्रुफ तपाईँलाई अवश्य दिनेछु। आज सर्वप्रथम मैले भन्नुपर्दाखेरि आज प्रेस मिडियाका हाम्रा विज्ञ समाज आज हामी माझमा यहाँ अगाडि बस्नुभएको छ। आज तपाईँहरूको मार्फत यो मेरो आवाजलाई जनजनमा पुर्याउने काम तपाईँले गरिदिनुहुनेछ भन्ने हामी आज समस्त सिक्किमवासीले ठानेको छ, आशा गरेको छ। तपाईँहरूमाथि कृतज्ञता ज्ञापन हर कसैले गर्छ। तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, तपाईँहरूले जुन अग्रसर कार्यक्रम गरिरहनु भएको छ यसमा सधैँभरि सराहनीय गर्ने गर्छन् सबैले। त आज म ग्रामीण स्तरबाट के भन्न चाहन्छु भने सबैभन्दा पहिला हाम्रा गाउँ स्तरका सिक्किमका जनताले बुझ्नुपर्ने कुरा के छ भने म आज एसकेएमलाई छोडेर एसडिएफ भित्र प्रवेश गरेँ, किन प्रवेश गरेँ भन्ने कुरा म विषयवस्तु पहिलो म तपाईँलाई के वर्णन गर्छु भने सिक्किम सरकार एसडिएफ सरकार 19मा चुनाव हार्यो, यो कुरा अपवाद फैलाइँदैछ हर कसैको कानमा, सबैको कानमा पुगेको छ, थाहा छ एसडिएफ हार्यो 19मा, तर एसडिएफले चुनाव मात्र हारेको छ, उसले नीति सिद्धान्त हारेको छैन। एसडिएफले आफ्नो सिक्किमलाई सुरक्षित गर्ने जुन विचार र धारणा छ त्यो धारणा र त्यो ध्यानबाट पर सरेको छैन एसडिएफ। अझै पनि सिक्किमको हित र सुरक्षा गर्छु भन्ने विचार विमर्श बोकेर ठानेर सङ्कल्पित भएर अघि बढ्दैछ एसडिएफ सरकार। तर आज वर्तमानमा रहेका जति पनि आज तपाईँहरूलाई म त चिन्तित पनि छु र म धेरै हाँस पनि उठ्छ, म त्यस्ता कुराहरू छन् तपाईँहरूलाई भन्नु हो भने तपाईँहरू लज्जित बन्नुहुन्छ। आज तपाईँ एसकेएम सरकारभित्र बस्ने आज जति पनि मन्त्रीमण्डल एमएलएहरू छन् नि, उहाँहरूका त मैले सायदै आज म यहाँबाट भेद खोल्न नसकुला, भोलिको दिन गएर खुल्ला मञ्च पाउँछु होला, खुल्ला मञ्चमा गएर 1-1.5 घन्टाको समय पाउँछु होला। त्यतिखेर बेसी चाहिँ भन्दिनँ, 8-9 जना एमएलएलाई म नाङ्गो बनाउने मेरोमा सामर्थ्य छ भन्न म सक्छु। किनभने तपाईँहरूले गरेको कर्तुतले गर्दाखेरि आज तपाईँहरूले गरेको मनले सोचेको जुन सोच, तपाईँहरू बेलुका जनता भेट्दाखेरि जुन वस्तु बोल्नुहुन्छ राति त्यस विषयमा अर्कै गन्थन हुन्छ र बिहान तपाईँको त्यसको निर्णय बिहान 4 बजी अर्कै हुन्छ। तपाईँहरूको 3 पल्ट फेर्नुहुन्छ तपाईँले बोलेको, किनभने म छेउमा बसेर सुनेको गवाही छु यो कुरा चाहिँ। बेलुका जनताको छेउमा तपाईँहरू अर्कै बोल्नुहुन्छ, राति कोठे बैठक अर्कै हुन्छ तपाईँहरूको, र बिहान एउटा एउटा मान्छे बसेर त्यस कुराको निर्णय हुन्छ र त्यो मान्छेले जस्तो मादल बजाउँछ त्यो एमएलए त्यस्तै नाच्छ भन्ने कुरो यो आज सबैलाई विदित भएको कुरा हो। आज म अरू क्षेत्रको लागि आज भन्दिनँ, म आज आफ्नो रिनक क्षेत्रको विषयमा भन्छु, मेरो काकाको विषयमा। आज काकालाई छोडेर आज छोरोले आएर भेद खोल्यो भन्ने कुरो छैन। रावण त्यसै मरेन, जुन दिन विभीषण रामलाई भेट्नु गयो त्यो दिन रावण मरेको थियो। पछाडि रामले मार्यो होला, देख्नेमा त्यो देखियो होला, तर जुन दिन रावणलाई छोडेर विभीषण गयो नि त्यही दिन रावण मरेको थियो। आज उसको अस्तित्व, उसको श्रीहीन भएको दिन त्यही थियो जुन दिन विभीषणले उसलाई छोडेर रामकोमा गएको थियो। आज काका एमएलए हुनुहुन्छ, यसमा मलाई केही ठुलो कुरा केही पनि छैन। आज मैले खाना पाइनँ भनेर गएको पनि होइन है म आउँदै, किनभने घरभित्र एमएलए हुँदाहुँदै जानु भनेको यो ठुलो कुरा, यसमा शोचनीय कुरा छ। सिक्किमको जनताले बुझ्नुपर्ने कुरा छ। र सिक्किमका जनताहरूलाई, सिक्किमका आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सतर्क बसिदिनु होला आमा बाबा हो। तपाईँहरूलाई यस्तो झुटो मुठो आज माथिबाट सान्त्वना दिँदैछन्, तपाईँहरूलाई यस्तो झुटो सहुलियतहरूको विषयमा तपाईँलाई वर्णन गरिँदैछ, तपाईँहरू मक्ख पर्दै हुनुहुन्छ आमा बाबा हो। कृपया म हात जोडेर बिन्ती गर्छु, आउने चुनावमा म चाहिँ यही भन्न चाहन्छु, ग्रामीण स्तरबाट आएको हुँ, गाउँका जति पनि पब्लिकहरू हुनुहुन्छ, गाउँका जनताहरू हुनुहुन्छ, आज जतिजनाले मसँग भेट भयो, जतिजनाले मलाई भने यस्ता कुरालाई भन्दै त्यहाँ गएर भने, ती कुराहरूलाई पनि म समयमा तपाईँहरू बिचमा पस्किनेछु अवश्य नै। आज समयको हामी माझमा अलिकति पाबन्दी हुन्छ, समय जस्तो बलवान अरू केही पनि हुँदैन, तर समयसँग हामी चल्नु नै एउटा मनुष्यत्व हामीलाई जागृत गराउँछ। र त्यस कारणले म के भन्छु भने आज एसकेएम भित्रका एमएलए एक दुईजनाको विषयमा म भन्छु, आफ्नो पहिला आफ्नोबाट थाल्छु, अरूकोबाट होइन। आफ्नो रिनक कन्स्टिट्युएन्सीबाट म के भन्न चाहन्छु भने रिनक कन्स्टिट्युएन्सीका एमएलए कस्तो हुनुहुन्छ भने म तपाईँहरूलाई सबैले चिन्नुहुन्छ बडा भनेर।
सोधै अब नाता गोताले हो भने मेरो काका पर्नुहुन्छ, उहाँले भाषणमा भनिसक्नु भएको छ राजनीतिमा मेरो सन्तान कोही पनि छैन भनेर। म यहाँबाट यो मञ्चबाट म यो आवाज यो कुरा भन्न चाहन्छु, उहाँको सन्तान एउटै मात्रै छ। बिहान 4 बजी भेट हुन्छ, 4 बजी ऊ सन्तानसँग बसेर निर्णय हुन्छ र त्यो सन्तानले जस्तो मादल बजाउँछ रिनाक एमएलए त्यस्तै नाच्छ। यो तपाईँहरूलाई मैले यहाँबाट वर्णन गरेँ। यहाँदेखि उपरान्त उसलाई भन्नु पर्यो भने अर्को एमएलए, म नाम लिन चाहदिनँ, भोलिको दिन अवश्य नै म तपाईँहरूलाई नाम लिएर भन्नेछु। आज अर्को एमएलए भन्छु, त्यस्तो एमएलए जुन चाहिँ आज गरिब जनता दुखी व्यथित भएको आज रोगी आज एमएलएकोमा जाँदाखेरि सर म हामीलाई यस्तो भयो, यस्तो दुःख कष्ट भयो, अलिकति सहयोग पाऊँ भनेर आज सहयोगको लागि जान्छ भने त्यो एमएलएले के भन्छ थाहा छ तपाईँहरूलाई? चामलिङकोमा जान, चामलिङकोमा जा, त्यतैबाट पाउँछस् भन्ने एसकेएमभित्र एमएलए अझै पनि छन् त्यस्ता। अनि यस्ता एमएलएले गरेको व्यवस्थामा तपाईँहरू भर पर्ने? आज जो चाहिँ एसकेएम भित्र बसेर नै चामलिङकोमा पवन कुमार चामलिङकोमा जा भन्दैछ जनतालाई भने त्यस्तो नेताले के गर्ला त एसकेएममा? तपाईँहरू आमा जनताहरूले बहुत सोच्नु विचार गर्नु समय आएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने अब ग्रामीण स्तरबाट हामीले भन्नुपर्दाखेरि सबैभन्दा ठुलो ग्रामीण स्तरमा चाहिँ के हुन्छ भने हामी खेतीपाती गर्ने किसान हौँ र खेतीपाती गर्ने किसानहरूलाई मुख्य आजका वर्तमान मुख्यमन्त्री गोले साहबले के भन्नुभएको थियो भने आज अदुवाको भाउ म 500 देखि 5000 बनाउँछु भनेर घोषणा गर्नुभएको घोषणा पत्रमा छ। र यो मेरो जुन पेपर छ यो पेपरमा घोषणा पत्रबाट 50वटा र मेरो लगभग मेरोमा 24वटा मेरो भित्रबाट ग्रामीण स्थानको जनताहरूको वचनलाई मैले 74वटा पोइन्ट बनाएको छु। सायद सबै कुरा म यहाँ उल्लेख गर्न सक्दिनँ, तर आज 5000को जग्गामा चाहिँ पछाडिको शून्य अलरेडी हटेको छ। पब्लिकले गाउँका जनताले 1200 रुपियाँ किलो, 1200 रुपियाँ मन अदुवा किनेर आज 400 रुपियाँ मनमा बेच्न बाध्य बन्दैछन्। आज यो एसकेएम सरकारले गर्दाखेरि भएको यो कुरा। आज सायदै मलाई धेरैजनाले भने कसरी मिल्छ, बरु एउटा युटिलिटी मिलाइदेऊ, हामी गाउँको अदुवा सबै भेला पारेर लगेर मिन्तो ग्याङ अगाडि थुपार्छौँ भन्दैछन् आज जनताले। आज हिजो अस्तिको हावाहुन्डरीले एक वर्षको कमाइ लथालिङ्ग भत्ताभुङ्ग बनाइदियो। आज म त एउटा एसडिएफ एसकेएमको हिजोको सम्म मान्छे थिएँ भने आज म के भन्न चाहन्छु भने जब एसडिएफ सरकार थियो नि हाम्रोमा, जब हामी एसडिएफ सरकारको समयमा थियौँ त्यतिखेर हरेक जनता खुसी थिए, हरेक जनता चुपो लागेर बस्थे, सबैकोमा दुई पैसा भए पनि खेलाउने एउटा परम्परा थियो, दुई पैसा भए पनि खेलाउँथे ती जनताले। आज फङ्गु टाँसी भएका छन् जनताहरू। वर्ष दिनको कमाई हावाहुन्डरीले सखाप पार्छ। बजारमा गएर गयो भने भाउ बिक्री छैन, रोपेको अदुवा लगेर बेचौँ भने 1200 रुपियाँ मन किनेको बिउ अदुवा चाहिँ 500 रुपियाँ मन गरेर बेच्नुपर्ने अवस्था आउँदैछ भने ग्रामीण स्तरका जनताले अवश्य बुझ्नुपर्छ। हे आमा बाबा हो, म यो के भन्न चाहन्छु भने तपाईँले मैले भनेको तपाईँले विश्वास गर्नै पर्छ, किनभने म एसकेएमको भित्रबाट गढबाट कुरा सुनेर त्यहाँभित्र बुझेर म यसमा केही रहेन रहेछ, यसमा रित्तो रहेछ भन्ने कुरा बुझेर आज म एसडिएफमा यहाँनिर जोइन गरेको। र अर्को कुरा म के भन्छु भने जुन आज एसडिएफ गभर्मेन्ट हुँदाखेरि जुन प्रकारले जनता खुसी थियो, आज मकै के अरे हावाहुन्डी आउँदाखेरि मकै भाँचिन्थ्यो त्यसको पैसा पाउँथ्यो, आज असिनाले कुटेर बाली बेटी सखाप पार्दाखेरि त्यसको पैसा पाउँथ्यो। आज मलाई यति पनि थाहा छ कि 800 रुपियाँ मन किनेको अदुवा चाहिँ 2400 रुपियाँ 2500 रुपियाँ मन गरेर जे बेचे त्यतिखेर जनताले, यो जनतालाई थाहा छ, यसमा ढाँटिरहने कुरा छैन। अर्को कुरा म के भन्छु भने आज खालिङ साहबले, जेकब खालिङ साहब पनि हुनुहुन्छ यसमा बोल्ने मान्छे उही हो। आज जनताको मनमा तपाईँहरू माथि माथि बसेर ठुलो ठुलो कुरा नगर्नुहोस्। तपाईँहरूले माथि माथि बसेर मिन्तो के अरे सोकेथाङमा हामीले 3 करोड मिसिन हाल्यौँ, कोनि के गर्यौँ कोनि के गर्यौँ भनेर नबोल्नुहोस् तपाईँहरू। त पहिला अस्ति भोटको बेलामा त गाउँ गाउँ घर घर डुल्नु भएको थियो तपाईँहरू। आज घरको व्यवस्था घरको अवस्था कस्तो छ सुन्नु भएको छ, सोध्नु भएको छ कसैलाई? र माथि बसेर हामीले मिन्तो के अरे सोकेथाङमा 3 करोडको मिसिन हालेको छौँ भन्दा हुन्छ? गाउँमा आएर सोध्नुहोस्, त्यो प्राइमेरी हेल्थ सेन्टरमा ज्वरोको दबाई लिन जाँदाखेरि टाउको दुखेको दबाई दिएर पठाउँछ अहिले पनि। खोइ तपाईँहरूले बोलेको एउटा एम्बुलेन्स र एउटा डक्टर सिस्टर म परिपक्वता बनाइदिन्छु भने खोइ बोलेका ती कुराहरू पुर्याएको तपाईँहरूले। आज बुढी आमाहरू छन् घरमा, सुगर बढेर 300 पुग्छ, इन्सुलेन्स नाप्नको लागि सुगर नाप्न जाँदाखेरि हामीलाई स्टिकै दिएको छैन, माथिबाट सुगर नाप्ने नै छैन भन्छ। आज अवस्था के अरे प्राथमिक चिकित्सा सेन्टरको अवस्था यस्तो छ। अनि तपाईँहरू माथि बसेर चाहिँ कुनै कति जल योजना अर्काले नाक थापेको अर्काले खर्च गरेकोमा तपाईँहरू नाक नठड्याउनुहोस्। तपाईँहरू जनताले बुझ्नुहोस् है यो कुराहरू, जनताहरूले बुझ्नुहोस्, यहाँभित्र केही पनि छैन। यिनीहरूको सबै माथि बोलेर आज सोकेथाङ हस्पिटल चाहिँ चामलिङ साहबले बहुत मेहनत गरेर फडियाएको, मेहनत गरेर परिश्रम गरेर बनाएको हस्पिटल हो। त्यहाँ धेरै कुराहरू बनिएका थिए, बनिसकेका थिए, मिलिसकेका थिए। आज मैले यो गरेर त्यो गरेर खालि सोकेथाङलाई आड नलिनुहोस् हे एसकेएमका मान्छे हो। तपाईँहरू माथि बसेर ठुल्ठुला कुराहरू नगर्नुहोस्। तपाईँहरू पहिले गाउँमा आएर पब्लिकलाई भेट्नुहोस्। तपाईँले के बोल्नु भएको थियो पहिला? घोषणापत्र निकाल्नु त मेरो तर्फबाट। मैले घोषणापत्रबाट 74वटा 74वटा पोइन्ट तपाईँहरूको निकालेको छु। भविष्यमा गएर सबै म उदाङ्गो पार्छु र आउने तपाईँहरूको नेताहरूको पनि म एक एकवटा भेद खोल्छु। यो मेरो आज समस्त हाम्रा जर्नलिस्टहरूको अगाडि, हाम्रा प्रेस मिडियाको अगाडि म यो मन्तव्य राख्न चाहन्छु। अर्का हाम्रा भाइहरू छन् के अरे जति पनि खटी खाने, जति पनि त्यो बेलाको आज डब्लुएलसी सिएलसी भन्नुहोस् त, म पनि वार्ड लेभलको जेनरल सेक्रेटरी हो, एसकेएमको थिएँ हिजोसम्म। हामीले के गर्यौँ, वार्ड लेभलको मिटिङ लगा भन्यो, हामीले वार्ड लेभलको मिटिङ लगायौँ, खर्च भयो 20-25 हजार रुपियाँ खर्च भयो। वार्ड लेभलको मिटिङमा एमएलए आए, दुनियाँ आए, चेयरम्यान आए, बसे, एस गरे, खाए, मिठो मसिनो खाएर गए र एमएलएले 3-3 हजार रुपियाँ पैसा ल मेरो तर्फबाट सहयोग तिमीहरूलाई भने, अरू 19,000 रुपियाँ पैसा डब्लुएलसीले गोजीबाट भरपाई गर्नु भनिराखेर गयो एमएलएले। यस्तो पार्टीले उँभो लगाउँछ जनतालाई? अरे पार्टीको काम हुँदैछ, पार्टीलाई संरक्षण गर्दैछ, पार्टीको युवावर्ग अघि बढ्दैछ, युवा आएर बोल्दैछ भने यसमा उत्साह उमङ्ग भएर चाहिँ त्यो सबै जिम्मा लिनुपर्ने कि डब्लुएलसीलाई जिम्मा दिनुपर्ने? आज एमएलएको म यति भन्न चाहन्छु, एमएलएको घरमा खालि चेयरम्यानहरू भेला हुन्छ, एमएलएको घरमा उसले मनले खाएको मान्छे मात्रै भेला हुन्छ। आज रिनक, म रिनकको कुरा गर्न चाहन्छु, रिनक एमएलएलाई सोध्नुहोस् र तपाईँले पनि बुझ्न सक्नुहुनेछ। रिनक एमएलएकोमा हिजो अस्ति आजभन्दा एक वर्ष अगाडिसम्म कति पब्लिक आउँथे र अहिले को को आउँछन् भनेर सोध्नुहोस् त मलाई। आज रिनक एमएलएको घरमा रिनकवासीका कोही पनि आउँदैन, अर्को कन्स्टिट्युन्सीको मान्छे आउन थालेको छ। रिनक एमएलए खतिवडा हो, खतिवडाको वंशभित्रमा पर्ने कोही पनि खतिवडा विष्णु खतिवडासँग छैन अहिले। म घोषणा यो कुरा मैले तपाईँहरूलाई भनेको। आज मलाई किन बाध्यता पर्यो भन्दाखेरि यो एसकेएमको नीति सिद्धान्त मलाई मन परेन, ढाँट्ने सिद्धान्त मलाई मन परेन। 3 वर्ष पुगेको छैन एमएलएले के बोल्न थाल्यो, 24देखि हामी फुलको नजरले हेर्नेलाई फुलको नजरले, के अरे काँडाको नजरले हेर्नेलाई काँडाको नजरले हेर्छु भन्न थाल्यो एमएलएले। के भन्न खोजेको यो जनताले के बुझुन् यो कुरामा? 3 वर्ष पुगेको छैन सरकार भएको, आज काँडाको नजरले हेर्ने भयो। अब 24देखि जनताले के सोच्नु पर्ने, अब जनताले के बुझ्नु पर्ने अब भन्दाखेरि चियामा परेको झिँगा जसरी टिपेर टपक्क फ्याँकिन्छ नि जनता हो। सिक्किम त बहुत सानो राज्य हो, फुत्त टिपेर फ्याँकिदिउँ न, अर्को हाम्रो चामलिङ साहब रेडी हुनुहुन्छ हामी माझमा। सिक्किमलाई बचाउने भनेको केवल पवन कुमार चामलिङ हुनुहुन्छ, अरू कोही पनि छैन। म यो घोषणा गर्छु, आज एसकेएममा हिजोसम्म थिएँ, आज एसडिएफमा जोइन गरेर मैले भित्री कुरा तपाईँहरूलाई बताएको। आउने सिक्किमका जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले झुक्किएर पनि एसकेएमलाई भोट नदिनु होला। तपाईँहरूले 24मा भोट दिनुभयो भने तपाईँहरूले खेतीपाती सबै पानी समात्दा फरक पर्दैन, केही हुँदैन तपाईँहरूको विकास। आज जति पनि गाउँघरका आज तपाईँहरू जानुहोस्, रिनकमा प्राय जस्तो युवा युवतीहरू घरमा छैनन्, सबै के अरे तल कम्पनीमा ड्युटी गर्ने भएका छन्। 10,000को लागि मरिहत्ते छ उनीहरूको लागि। घरमा कोही के अरे कोही सुगर पेसेन्ट छ, कोही किडनी पेसेन्ट छ, कोही के अरे कोमामा पसेको छ, कोही के अरे यो टिबी भएर घरमा लडेको छ। त्यो 10,000को घरमा कोही दिन गयो भने पैसा काटिने, 2 दिन काटिन्छ। त्यस्तो अवस्थामा पनि आज कम्पनी जाँदैछन्। ती सबै युवाहरूलाई म अवगत गराउँछु, तपाईँले बहुत सोचेर 24मा भोट हाल्नुहोला, 24को लागि सोच्नुहोला। तपाईँले यो एसकेएम भनेको हामीलाई भित्रभित्रै खोक्लो बनाउन आएको, तपाईँहरूले बुझ्नुहोला यो कुरा। अर्को कुरा, म संस्कृतलाई माया गर्ने मान्छे, म 15 वर्षसम्म संस्कृत पढेको मान्छे, म एउटा पण्डित मान्छे हुँ र मैले 48वटा पुराण भनेको छु।
र आज म साँच्चै नै भन्नुपर्दा म झुटो बोल्दिनँ यहाँनिर। आज संस्कृत पढ्ने टिचरहरू, संस्कृतमा माया गर्ने संस्कृत प्रेमीहरू, जति पनि संस्कृतलाई अवलोकन गर्ने, संस्कृतलाई धरोधार्य मान्ने जति पनि जनसमुदायहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, जति पनि गुरुजीहरू हुनुहुन्छ, जति पनि कर्मकाण्ड गर्ने गुरुजीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म योगेश खतिवडा नमस्कार गरेर बिन्ती चढाउन चाहन्छु। आउने 24 को चुनावमा तपाईँले अवश्य नै जवाब दिनुहुनेछ। तपाईँले बुझ्नुहोस्, संस्कृतको एउटा कुरा भनौँ तपाईँहरूलाई, आज सिक्किम सरकारमा सिक्किम एजुकेसन विभागमा गएर हेर्नुहोस् त, संस्कृतको लागि बोलिदिनेवाला कोही पनि छैन। संस्कृतको लागि बोलिदिनेवाला एउटा ठुलो अफिसर भनेको तपाईँहरू नै हुनुहुन्छ। कसैले बीएड गर्नुभएको छ र कसैले जिटी गर्नुभएको छ। म पनि जितिसकेको संस्कृतमा मैले अनुभव गरेको छु। एक वर्ष संस्कृत टिचर गरेको मैले पनि हामी 59 जनालाई हामी फुत्तै निस्क्यौँ पनि त्यहाँबाट। 18,000 स्यालेरी दिन्छु भनेर हामीलाई एपोइन्टमेन्ट गरेर आज एक वर्ष बित्दा नबित्दै 8,000 स्यालेरी दिएर हामी 59 जना फुत्तै निस्क्यौँ त्यहाँबाट। हामीलाई मजबुरी थियो त्यहाँनिर, यति साह्रो मजबुरी, यति साह्रो मान्छेलाई नखेलाउनु गुडिया जस्तो। आज संस्कृत पढ्ने जति पनि हाम्रा युवा गुरुजीहरू हुनुहुन्छ, कर्मकाण्ड गर्ने गुरुजीहरू हुनुहुन्छ, तपाईँहरू सतर्क बस्नुहोला। संस्कृतको डिपार्टमेन्टमा गएर संस्कृत टिचरहरूले पनि विचार गर्नुहोस्, संस्कृत विभागको डिपार्टमेन्टमा गएर सोध्नुहोस्, हेर्नुहोस्, बुझ्नु भएको छ तपाईँहरूले संस्कृतको लागि भोलि गएर किन आजै गएर पनि माथि सेक्रेटरी लेभलमा गएर फेस टु फेस बात गर्ने मान्छे संस्कृत विभागमा कोही पनि छैन। तपाईँहरूको भलो हुन्छ न यसको न टुप्पो छ न यसको फेद छ। संस्कृत बीचमा अलमल्ल परेको छ। खालि घोषणापत्रमा बोलियो संस्कृतलाई हर घरमा हरेक स्कुलमा पढाइनेछ। पढाइँदा मात्रै हुँदैन, त्यसको संरक्षण र सुरक्षा पनि दिनु परम परम आवश्यक छ। बोल्दैमा सार्थक हुँदैन महोदय। धेरै कुराहरू छन्। आज डब्लुएलसी सिएलसी निर्माण गरियो घर घरमा, गाउँ गाउँमा। आज ती डब्लुएलसीहरूको अवस्था सोध्नुभयो तपाईँहरूले? आज डब्लुएलसीले निर्णय गरेको चाहिँ मुख्यमन्त्रीले पनि काट्दैन भनेर घोषणापत्रमा बोलेको तपाईँले। एमएलए भन्दा पनि पहिला डब्लुएलसीलाई सोधिन्छ, एमएलए भन्दा पनि पहिला सिएलसीलाई सोधिन्छ भन्ने घोषणाहरू कहाँ गए तपाईँहरूका ती घोषणाहरू? आज हेर्नुहोस् त, त्यही डब्लुएलसीमा गर्ने प्रेसिडेन्टहरू आज त्यही खेतमा गएर त्यही बारीमा गएर हलो जोत्नु पर्ने बाध्यता तपाईँहरूले नै बनाएको, यो एसकेएम सरकारले नै गरेको। यो म अन्धविश्वास भित्रबाट हृदयदेखि नै तपाईँहरूलाई म यो बताउन चाहन्छु। आज तपाईँको विकासको क्षेत्रमा रिनक निर्वाचन क्षेत्रको म वर्णन कुरा गर्छु तपाईँहरूलाई। रिनकको विकास भनेको सन्तान कोही पनि छैन विष्णु कुमारसँग। सन्तानले कसैले केही गर्न नापेन, सन्तानको लागि केही सोचेन। विष्णु कुमारले बहुत राम्रो घोषणापत्रमा बोलेको कुरा म तपाईँ पुऱ्यायो, तर एउटा सन्तानलाई चेपिएको छ। आज त्यही सन्तानले एमएलए नचाउँदैछ, त्यही सन्तानले सबकुछ गरेको छ। यो रिनकवासीलाई सबैलाई थाहा भएको कुरा, मैले नाम लिनु आवश्यक छैन। र साथै 17 लाखे घर बनाइयो घरमा, हेर्नुहोस् गाउँ गाउँमा 17 लाखे घर बनाइयो। आज 17 लाखे घर बनिएकै मान्छेसँग मैले बात मारेको छु, यो कान छन् सुन्ने। आज उसले भन्दैछ बेसी भनेको 11 लाखमा मेरो घर सिद्धियो, अरू पैसा कप्लक्कै खायो, कसले खायो खायो थाहा छैन भनेछ। यसको पनि छानबिन गरिदिया जाओस्। तपाईँ मुख्यमन्त्री हुनुहुन्छ अहिले गोले साहब, तपाईँले बोल्नु भएको छ घोषणापत्रमा हर 4 महिनामा के अरे जिल्ला मुख्यालयमा म सबैको अगाडि यस कुरालाई दस्तावेजहरूलाई आज म एक एकवटा पेपरमा निकालेर जनताको हातमा थमाउँछु भन्नुभएको थियो। ती गरिएका तपाईँले उपमाहरू जति गर्नुभएको त्यो कुराहरूलाई कुनै दिन राख्नु भएको छ? कुनै दिन जनतालाई सेयर गर्नुभयो? हिजो अस्तिको दिनको कुरा हो, यहाँ रिनकको कुरा बताउँछु। आज म 4 घन्टा लगाएर पब्लिक भेट्छु भन्नुभयो गोले साहबले, तर 12 बजीसम्ममा पनि 12 बजीदेखि उता लगभग 200 जना मान्छे रुँदै रुँदै घर फर्के। हेर्नुहोस्, ती पब्लिकलाई पनि मैले भेटेर आएको छु। 12 बजीसम्म बस्दा पनि भेट्न नपाउँदाखेरि पर्खिन लगाए लगाए 12 बजी बादमा गोले साहब त्यहाँबाट निस्किनु भयो, तर पब्लिक रुँदै रुँदै घर फर्केका छन्। ती पब्लिकको जिम्मेवारी के हुन्छ? ती पब्लिकले घरको आफ्नो के अरे न्यानो ओछ्यान छोडेर आज तपाईँलाई ठुलो भरोसा बोकेर गएका थिए, तपाईँले बोलेका वचनमा के अरे विश्वस्त भएर गएका थिए। आज तपाईँले बोलेको वचनहरू के भयो? सबै लथालिङ्ग भए।
त म आज के भन्न चाहन्छु भने मुख्यमन्त्री महोदयलाई मात्रै नभएर यहाँका जुन जति पनि आज के अरे यो सरकारलाई डोर्याउने ठुल्ठुला पदमा बस्नेहरू जति पनि अग्रगण्यहरू हुनुहुन्छ एसकेएममा, तपाईहरुले माथि बसेर ठुल्ठुलो घोषणा मात्रै होइन, तपाईहरुले पहिला गाउँमा पस्नुहोस्, गाउँमा पसेर जनताको कुरा बुझ्नुहोस्। आज एसकेएम को सरकार आएपछि म घरभित्रको मान्छे यो भन्न चाहन्छु, रिनक कन्स्टिट्युएन्सी एमएलएले आज रिनक भोट जितेर पहिलो एमएलए भएको भोलिपल्टदेखि घर बनाएको, अहिलेसम्म घर बनिरहेको छ एमएलए को। तर गाउँमा गएर तपाईँले सोध्नुहोस् त, पदमलाल खतिवडाको घरमा 9वटा तोक्चे दिएर अडियाको छ घर, चन्द्रप्रसाद खतिवडाको घरमा गएर हेर्नुहोस् 6वटा तोक्चे दिएर अडियाको छ, बुद्धसिंह तामाङको घर गएर हेर्नुहोस्, त्यस्तै प्रकारले माथि जयनारायण ढुङ्गेलको घरमा गएर हेर्नुहोस्, उनीहरूको घर हेर्दा तपाईँलाई विश्वास हुन्छ यो एसकेएमले केही पनि गर्नेवाला छैन, यो एसकेएमले धोका दिँदैछ सबैलाई भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। र मैले भन्नुपर्दाखेरि आज मैले एसकेएमको नीति सिद्धान्त मन नपरेर एसकेएमको विचारहरूलाई मलाई मन नपर्दाखेरि आज मेरो बाबाले जुन पार्टीलाई योगदान दिनुभयो, जुन पार्टीलाई एउटा परिवर्तन गर्नमा के अरे यो एसडिएफ सरकारलाई ल्याउनमा जुन एउटा आफ्नो खुन पसिना बगाउनु भयो, मैले त्यही पार्टीलाई मन पराएको थिएँ, मन पराएको छु र मन पराउने र सधैँभरि मन पराइरहनेछु। र म यो पनि घोषणा गर्छु, आज समस्त हाम्रा मिडियाका ठुल्ठुला वरिष्ठ जन यहाँ उपस्थित हुनुहुन्छ, तपाईहरुको माझबाट हर कसैकोमा यो आवाज पुग्नेछ भन्ने म विश्वस्त छु। र म यो पनि भन्न चाहन्छु, आउने जति पनि पब्लिकहरू हुनुहुन्छ, गाउँवासी हुनुहुन्छ र एसकेएमका ठुल्ठुला लिडरहरू हुनुहुन्छ, म तपाईलाई यो पनि बताउन चाहन्छु, म त्यो कमलकोठी हुँ, म त्यो कमलकोठी हुँ जसले 15 प्रजातिलाई ल्याएर 15 दिनभित्र आफू जस्तै बनाएर निर्माण गर्छ। मेरोमा त्यो क्वालिटी छ। म तपाईहरुलाई यो के बताउन चाहन्छु भने बेसी पर्दैन, अझै पनि समय छ, एक डेढ वर्ष छ। एक डेढ वर्षमा म जस्ता युवाहरूलाई, कति युवाहरूलाई एसडिएफमा भर्ती गराउँछु त्यो म तपाईलाई मैले अगाडि बताइदिएको छु। रिनक मात्रै होइन, अरू कन्स्टिट्युएन्सीबाट पनि हरेक युवाहरूलाई आज तपाईहरुको माझबाट म अगाडि निकालेर तपाईहरुको विरोधमा औँला उठाउने म बाध्य बनाइदिन्छु। यति मेरोमा क्वालिटी छ। आज एसकेएमका ठुल्ठुला बडाहरूलाई मैले यो निवेदन गरेँ। अर्को कुरा म के भन्छु भने आज जति पनि गाउँघरमा बस्ने जति पनि जनताहरू छन् उनीहरूले आज बोल्न सकेको छैनन्। हेर्नुहोस्, आज जति पनि वान जब वान फ्यामिलीमा गर्ने यो जति पनि कर्मचारीहरू छन् उनीहरूको आज नबोलौँ बोलौँ भने पनि कसलाई बोलौँ, सेयर गरौँ भने पनि कसलाई सेयर गरौँ, उनीहरू एकदम चुपचापसँगले बसेका छन्, उनीहरूले बोल्न सकेको छैनन्। आफ्नो अस्तित्व, आफ्नो जुन बिजोग छ घरको अवस्था, कसैको घर चुने छ, कसैको घर त्यस्तो छ, अवस्था गम्भीर भएको ती कर्मचारी पनि चुपो लागेर बसेका छन्। र एसकेएमका लिडरहरूलाई म यो अवगत गराउँछु, यसपालिको चुनावमा जनता बोल्नेवाला छैन। यसपालिको चुनावमा हरेक कन्स्टिट्युएन्सीका युवा युवतीहरू बोल्ने छैनन्। र म यो पनि अवगत गराउँछु, भोलिदेखि उपरान्त आज म सबैको अगाडि आएर यसरी प्रेस कन्फरेन्स गरेर म अगाडि आएँ, भोलिदेखि हरेक दिन हरेक समयमा म एसडिएफको विषय लिएर हर घरमा हर कसैको सोसल मिडियाको मार्फत तपाईँहरूको घरको घर घरमा आवाज बनेर म पनि आउनेछु, तपाईँहरू नसुर्ताउनु होला। र मेरा भन्ने कुराहरू धेरै छन् महोदय, मेरा कुराहरू धेरै छन्, त्यस्ता कुरा आज यसरी प्रेस उसमा मैले समेट्न मलाई धेरै असम्भव छ। र आउने समयमा हाम्रा पार्टीका अध्यक्ष महोदयले यदि मलाई त्यस्तो राम्रो सोच्नु भएर मलाई मौका प्रदान गर्नुभयो भने अवश्य नै म त्यो स्टेजमा गएर धेरैभन्दा धेरै नेताहरूका म भेद खोल्नेछु, धेरैभन्दा नेताहरूलाई उदाङ्गो बनाउनेछु, धेरैभन्दा धेरै एसकेएमलाई म खोक्लो बनाउनमा म ठुलो मद्दतगार बन्नेछु भन्ने शब्द राख्दै मेरो कुरालाई म यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।
सर, तपाईँले भन्नुभयो एसकेएमले हेल्थपट्टि केही पनि केयर गरेको छैन भनेर है।
करेक्ट।
यो गरिब जन कल्याण प्रकोष्ठ जुन चाहिँ उहाँहरूले खोल्नु भएको छ, यस विषयमा के छ तपाईँको भनाइ?
अनि यस्तो छ म्याडम, तपाईँले जुन कुरो सोध्नुभयो तपाईँहरू त्यो जग्गामा उचितमा हुनुहुन्छ। मैले भन्नुपर्दा जन प्रकोष्ठ भन्ने कुरालाई आज माथिबाट घोषणा गरियो। कस्तो पाराले गरियो भने आज जति पनि के अरे प्राइभेट के अरे कम्पनीमा काम गर्ने मान्छेलाई तपाईँहरूको म स्यालेरी 15,000 बनाइदिन्छु भने जस्तै हो।
आज उनीहरू बिचराको अवस्था कस्तो छ मलाई थाहा छ। गाउँ गाउँमा म डुल्छु, गाउँ गाउँमा म घुम्दैछु, उनीहरूको विचार विमर्श म सुन्दैछु। आज उनीहरूले भन्दैछन् कि हाम्रो 15,000 त न कम्पनीले दिन्छ न एसकेएमले दिन्छ। अहिले सुन्नमा आउँदैछ ती कर्मचारीको भनाइ तपाईँलाई भनेको, आज सुन्नमा आउँदैछ 300 रुपियाँ बढाइदिने अरे सरकारले। 15,000 कुरा छोडिदिनुहोस् तपाईँ, यो कुरा चाहिँ त्यस्तै तपाईँको कुरा।
अर्को यसमा म तपाईँको क्वेसनमा अलिकति भन्न चाहन्छु कि यो जुन तपाईँले हेल्थ प्रकोष्ठको कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो भने उनीहरूले हेल्थ प्रकोष्ठको एउटा नाम लिएर चाहिँ एउटा यिनीहरूले चाहिँ पार्टी डिस्क्रिमिनेसन गर्दैछ हो, व्यक्ति छुट्याउने जातको आधारमा या पार्टीको आधारमा यिनीहरूले डिस्ट्रिब्युसन गर्दैछन्। त्यसमा चाहिँ
सरी टु से है, जति पनि जनताको अहिलेसम्म उनीहरूको भ्युवर्सको जति पनि कुरा लिएको छ त्यो अनुसार उनीहरूले जहिले पनि भन्छ कि हामीलाई कहिले पनि पार्टी छुट्याउनु भएन, हामीलाई कहिले पनि पार्टी सोधेर काम गर्नु भएन, हामी एकदमै खुसी छौँ, हामीलाई मदत पुर्याउनु भयो, हामी धन्यवादी छौँ भन्छ।
हजुर हजुर
के यो प्रकोष्ठ त्यसमा ढोक यो
यस्तो यो चाहिँ कस्तो भन्दा चाहिँ उनीहरूले त्यसरी भन्छ है, त्यो चाहिँ किन भनेर पब्लिकलाई, कुनै पनि पब्लिकलाई चाहिँ अलिकति राहत दिएर चाहिँ त्यो इन्टरभ्यू गर्दा चाहिँ इन्टरभ्यू त्यो चाहिँ प्लान इन्टरभ्यू हो, मान्छेले आफ्नोबाट खुसी भएर गरेको चाहिँ होइन। सबै उनीहरूले केही दिन्छ अनि इन्टरभ्यू गर्छ, त्यो त अभियसली जसले पनि गरिहाल्छ।
आज जुन
तर फ्याक्ट चाहिँ के हो भन्दा चाहिँ उनीहरूले एकदम पोलिटिकलाइज गरेर
भनेपछि यो मेडिकल क्याम्पहरू सबै फेक हो त?
होइन, मेडिकल क्याम्पहरू कतिवटा एउटा अथेन्टिक पनि हुनसक्छ है, तर उनीहरूले जुन राहत डिस्ट्रिब्युसन गर्दैछ नि, तपाईँले मान्नुपर्छ, यो फ्याक्ट कुरा हो, तपाईँले अरूलाई पनि सोध्नुहोस्, तर उनीहरूले पोलिटिकलाइज एकदम गर्दैछ। एसडिएफको कि जोइनिङ गर्नु पऱ्यो एसकेएममा अनि मात्रै पाउँछ, नभए एसडिएफको कुन चाहिँ एसडिएफको मान्छेलाई त उनीहरूले चाहिँ राहत दिएको छ, एउटा इक्जाम्पल दिनुहोस् न।
हामी त जस्ट मिडियामा मात्रै हो।
हजुर, तपाईँलाई थाहा छैन नि त, किनभने छँदै छैन नि त।
बेसिकली दाजुको you have तपाईँको इस्यु चाहिँ ओन्ली विथ your Rnok MLA हो।
इस्यु रिनाक एमएलए होइन मेरो, रिनाक एमएलए मात्रै भए त म किन यहाँ उयो गर्छु, म ढुकिबस्थेँ होला त्यहाँनिर है। यहाँ त पब्लिक मर्दैछ नि त, मलाई त्यसमा लागेको छ नि मनमा। आज ती गाउँघरका पब्लिकहरू आज रुँदैछ नि त, आज मलाई भेट्न म जाँदैछु घर घरमा, म भेट्दैछु, यो चाहिँ कसले बोलिदिन्छ हौ, को छ अगाडि आएर बोलिदिने, बोलिदियोस् न कसैले भन्दैछन् भने आज पब्लिकको जुन विचार विमर्श छ, विचार भावना छ, भावना हुँदैछ नि, भावनामाथि खेलवाड हुँदैछ नि। आज तपाईँको यो जुन रिनक रेसी जुन जलधाराको काम हिजो अस्ति भयो सञ्चालन, यसमा म के भन्न चाहन्छु भने तपाईँको अग्रवाल फ्यामिलीले दुःख गर्यो त्यहाँनिर, सुन्नुहोस् है, अग्रवाल फ्यामिलीले दुःख गर्यो। अब बनिनु छ भने अग्रवाल फ्यामिली बनिएला, मेरो भन्नु छैन। जल खायो पब्लिकले, राम्रो भयो त्यो। आज हाम्रोमा हेर्नुहोस् त, मलाई हेर्नुहोस् न, मेरोमा विकमा एक विक शुक्रबार मेरोमा पानी आउँछ। शुक्रबार जति मैले पानी भर्न पाएँ, ओके, पानी छैन। अनि आज जुन जेजिएम जुन स्किम छ, सेन्ट्रलको स्किम हो, किनभने यसको त मैले ट्रेनिङ पनि गरेको, हर घर नल से जल भनेको छ। अनि यसमा तपाईँले एकखेप कुनै दिन त्यस्तो अवस्था परेछ, मौका पाउनु भएछ भने गाउँ घुम्नु होला तपाईँले, कसकोमा चाहिँ पानी गएछ त भनेर घुम्नु होला तपाईँले। अनि आज जलजीवन मिसन, मैले यस्तो पनि कुरो पत्ता लगाएको छु, म ढाँट्नु छैन, जलजीवन मिसनको वर्क अर्डर कसरी बाँडिँदैछ थाहा छ के? यो त सेन्ट्रल स्किम हो। आज नाम लिँदैछ एसकेएम सरकारले, हामीले गर्दैछौँ भन्दैछ, तर स्किम सरकार सेन्ट्रलको हो। तर आज यहाँ के गरिँदैछ भन्दाखेरि चाहिँ एक हातमा पैसा र एक हातमा वर्क अर्डर बाँडिँदैछ नि। यो मैले भित्री कुरो बताइदिएको, एसकेएमका लिडरहरूले सुन्दा पनि फरक पर्दैन, सुन्नु होला यो कुरा। र जसले पैसा दिएर वर्क अर्डर थाप्यो त्यसलाई थाहा छ कि यो कुरा यसले राइट बोल्यो भनेर। एइजेको अफिसमा पैसा 20-20 हजार रुपियाँ पैसा दिएर वर्क अर्डर थाप्दैछ जेजिएममा काम गर्ने कन्ट्र्याक्टरले। आज ती पहिला कन्ट्र्याक्टरले के गरे थाहा छ? तपाईँले 5 रुपियाँ 7 रुपियाँ सैकडामा ब्याजमा पैसा ल्याएर कन्ट्र्याक्टको काम गर्यो, सायद तिनीहरूको बिल सायद धेरैजनाको बिल रोकिएको छ, अझै पनि भएको छैन। एसडिएफमा जसले दुःख गरेर खट्यो, आज ती दुःख गर्ने कन्ट्र्याक्टरहरू आज रुँदैछ घर घरमा। आज ब्याजमा आज जमिन बेचौँ भने पनि कसरी बेचौँ, कसले किन्देला भनेको जस्तो भाउ बिक्री छैन, त्यो जमिन बेचेर भए पनि त्यो ब्याज तिरौँ न हौ, जिउँ कि मरौँ भन्ने सोचमा बसेको छ पब्लिकहरू। आज माथि बसेर मैले ठुल्ठुलो यो गरेर त्यो गरेर भनेर हुँदैन म्याडम। यो चाहिँ पब्लिकले आज भोट दिँदाखेरि भोट चाहिँदा चाहिँ घर घरमा लुब्रुक लुब्रुक भएर नेताहरू कसरी घुमेका छन् हामीले आभास गरेका छौँ र आएका जनताहरूलाई कसरी भनेर फर्काएका छौँ त्यो पनि मैले आभास गरेको छु। र आज त ती पब्लिक गइसकेपछि बात के हुन्छ नेताको, र नेता ती त्यो बात भइसकेपछि नि बिहान एउटा कोठे बैठक हुन्छ, त्यसले के निर्णय गर्छ अनि मात्रै पास हुन्छ के कुरा गर्नुपर्ने।
तपाईँले अघि भन्नुभएको थियो कि तपाईँको बाबा चाहिँ अब फाउन्डर एसडिएफको, तपाईँ पनि एसडिएफमा खट्नुभयो।
हजुर हजुर हजुर।
बिचमा चाहिँ के कारणले चाहिँ तपाईँ फेरि एसकेएम आउनुभयो?
अब बाबा बित्नु भएको 17 वर्ष भयो। यो पार्टीलाई हाम्रो अध्यक्ष महोदयसँग बहुत काँधमा काँध मिलाएर कुद्नु भएको, जेल बस्नुभयो 1-1.5 वर्ष बाबा। र बिचमा के भयो भन्नुहुन्छ भने बाबा जब बाबा खस्नुभयो त्यति खसिसकेपछि यी काका पस्नुभयो, एसकेएममापट्टि पस्नुभयो। अनि आज त तपाईँलाई अब म भित्री कुरो अझै म छन् त्यस्ता कुराहरू, कुनै दिन मौका परे म सबैलाई सर्वविदित गराउँछु। र आज अवस्था केमा पुग्यो भन्दा चाहिँ तपाईँको अब घरभित्र काका एमएलए भइसकेपछि त हामी त के अरे कभी कभी गधेको भी बाप बनाना पड्ता है भन्ने उखान छ नि, बुझ्नुहुन्छ तपाईँहरूले है। कहिलेकाहीँ त्यस्तो अवस्था पनि पर्छ, भित्र बाउ चाहिँ अब नेतागिरी गर्दैछ भने हामी मुख बन्द गरेर बस्ने पनि अवस्था पर्छ। अर्को कुरा के हुन्छ भने आफू चाहिँ सानो हुनु चाहिँ अलिक साह्रो पनि हो। आफूभन्दा ठुल्ठुला उँभो छन् भने ती ठुल्ठुला बडाको छेउमा बोल्न पनि अलिकति हामीलाई झिझकता लाग्छ। हामी एउटा संस्कार छ हाम्रोमा, हामी ठुला बडाको छेउमा मुख मुखै लाग्दैनौँ, ती कुराहरू छन्। र कतिवटा बाध्यताले पनि हामी पछौटी बसेका हौँ। म यति पनि भन्न सक्छु, भोट हुनुभन्दा अगाडि मेरो कुरा है, म कसैको भन्दिनँ, सायद मलाई त्यही कारणले होला पर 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 एसकेएमदेखि निकै पर पर राखेको कारण त्यो होला सायद, मैले महसुस गरेको, मलाई फरक पर्दैन त्यसमा, किनभने म लेनदेनको विचार बोकेको मान्छे नै होइन। जहाँ लेनदेन हुन्छ त्यहाँ व्यापार हुन्छ, मलाई लेनदेनको कुनै उयो छैन। र म टिकट पाउनुभन्दा 13 दिन अगाडि मिन्तो ग्याङमै थिएँ। टिकट पाउनु रिनक एमएलए मेरो काकाले टिकट पाउनुभन्दा 13 दिन अगाडि, सबै अगाडि म यो कुरा खुलस्त गर्नु खोजेको, 13 दिन अगाडि पनि म मिन्तो ग्याङमा थिएँ। कारणवश त्यो दिन गएर मेरो त्यहाँ, त्यो दिन मेरो त्यहाँ सोचेको जस्तो कार्यक्रम मैले गर्न सकिनँ, त्यहाँ मेरो केही कुरा उयो भयो। त्यस पछाडि गएर बिहान कसैले नदेखी 4 बजी अँध्यारामा मैले खादा लगाएको पक्का हो काकालाई। अब घरभित्र काका भएपछि कसको के लाग्छ ल भन्नुहोस्। एउटा मजबुरी पनि हुन्छ मान्छेको, मजबुरी थिएँ म, र मनमै छ सबै कुरा, मनमै छ। र यो मनमा भएको भडास एक दिन त निकाल्छु होला भन्ने सोच बोकेको छु। सायद भोलिको दिन गएर त्यस्ता जनमञ्चहरू हुनेछन्, जन एउटा उयो हुनेछन्, त्यस्ता स्टेजहरू आउनेछन्, त्यस स्टेजबाट कम्तीमा पनि होइन म 2 घन्टा चाहिँ बोल्न चाहन्छु।
सर, काँडाको संसार के अरे त्यो काँडाको आँखामा काँडै संसार भन्ने कुरा है, त्यो चाहिँ यति बेला हाम्रो जुन चाहिँ एसकेएमको हुनुहुन्छ उनीहरू अहिले फ्रन्ट फेसमा हुनुहुन्छ है, उहाँहरूले यस्तो भनेर जनतालाई बिच्काउनु, अब 24 त आइहाल्यो नि इलेक्सन है, बिच्काउनु यो रिस्क लिनु सक्नुहुन्छ होला तपाईँले जुन चाहिँ प्रकारले गर्नुहुँदैछ?
हजुर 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 हजुर। अब यो कुरा त जनताले बुझ्नु पर्यो। आजको नेताले 3 वर्ष पुग्दा नपुग्दै 24 देखि चाहिँ हामी फुलको आँखालाई हेर्नेले फुलको आँखाले हेर्छौँ र काँडाको आँखाले हेर्नेले काँडाको आँखाले हेर्छौँ भन्नुको मतलब चाहिँ यसको आज घोषणापत्रले के बोल्दैछ? उनीहरूको मेनिफेस्टोमा बोलेको, उनीहरूको त एउटा प्रतिज्ञा हो त्यो पुस्तक भनेको, उनीहरूले पूजा गर्नुपर्छ यो मेनिफेस्टो, यो घोषणापत्रलाई। त्यो बोलेको कुरा चाहिँ आज हामी हरेक के अरे हरेक धर्म जातिलाई हस्तक्षेप नगरिकन, पक्ष विपक्ष नहेरिकन हामी सबैलाई एकैचोटि समेटेर हामी लिएर जान्छौँ भन्ने बोलेका के कहाँबाट बोलेको यो चाहिँ? अनि आज एमएलएले चाहिँ आज त्यो भन्ने हो। आज त्यत्रो जनसभामा उद्घोषण गर्दैछन् एमएलएले भने अब 24 देखि चाहिँ हामी काँडाको आँखा हेर्नेलाई काँडाको आँखाले, फुलको आँखालाई हेर्नेले फुलको आँखाले हेर्छौँ भन्नु खोजेको के हो? पब्लिकले बुझ्नु पर्यो यो कुरा, जनताले बुझ्नु पर्यो, ग्रामीण स्तरका जनताले बुझ्नु पर्यो कि भोलिको दिन गएर 24बाट केही राखेको रहेन रहेछ है। तपाईँहरूले एमएलएको अगाडि जानुभयो भने विकास पाउनुभयो, एमएलएको पछाडि अघि पछि घुम्नु भएन भने तपाईँले केही पनि पाउनुहुन्न। सायदै म त यो पनि भन्छु, अबदेखि 24देखि उता सायदै जनताले खेतीपाती गर्दैन। हेर्नुहोस्, आज चामलिङ साहबले यो सिक्किमलाई अर्ग्यानिक स्टेट घोषणा गराउनु भयो, कति मेहनत र कति परिश्रम गरेर गर्नुभयो हामीले सोच्न सक्दैनौँ। आज सिक्किम कुनै कसैलाई, म पनि बाहिर बसेको, युपी बसेको 14 वर्ष, मलाई सिक्किम कहाँ है, कौन सा चिडिया का नाम है भन्थ्यो। मलाई सिक्किम थाहा थिएन त्यहाँका मान्छेहरूलाई, सिक्किम कहाँ छ, कुन स्टेट हो त। त्यतिखेर आज त्यो सिक्किम चाहिँ आज वर्ल्डमा फेमस छ, ग्रिन के अरे एउटा के अरे अर्ग्यानिक स्टेट सिक्किम भनेर, सुनको चरो जस्तो छ सिक्किम भनेर आज त्यही भैयाहरूले अवलोकन यसको व्याख्या गर्दैछन् भने यसको मतलब यसको श्रेय त चामलिङ साहबलाई अवश्य जान्छ। अवश्य उहाँले बहुत कुछ गर्नुभएको छ सिक्किमको लागि र सिक्किमको लागि बहुत कुछ गर्छु भन्ने सोच र सङ्कल्प छ चामलिङ साहबकोमा। र यो सङ्कल्पलाई आउने जनताले, सिक्किमका जनताले, सिक्किमका गरिबमुखी जनताले अवश्य नै सोच्नेछन् र उहाँको आस्थालाई, उहाँको विश्वासलाई अवश्य नै जनताले साथ दिनेछन्। यसको लागि जनताको साथसाथमा म पनि छु र हरेक जनताको विषयवस्तुलाई म दैनिक एउटा भिडियो क्लिप बनाएर दैनिक एक एकवटा गाउँको, एक एकवटा घरको, एक एकवटा अवस्थालाई लिएर म एक एकवटा भिडियो क्लिप अवश्य नै म जनता माझमा अवश्य नै सेयर गर्नेछु तपाईँहरू माझमा पनि।
अरू के छ हेल्थबारे के सोध्नु छ भने सोध्नुहोस् है। अझै जस्तो तपाईँहरू सबैजना हुनुहुन्छ, एउटा भनिहाल्नु पऱ्यो है, एसकेएम गभर्मेन्टले चाहिँ क्लेम गर्छ नि हामीले हेल्थ सेक्टरमा बहुत काम गऱ्यौँ भनेर है। हामी उहाँलाई यो पार्टी आज यो कन्फरेन्सबाट उहाँलाई भन्छौँ, यदि उहाँले काम गरेको छ भने उहाँले व्हाइट पेपर जारी गरोस्। उहाँले सोकेथाङको जुन हस्पिटलकोलाई माध्यम बनाएर भन्नुहुन्छ, सोकेथाङ हस्पिटल चाहिँ सुसज्जित हस्पिटल बनाएको थियो है। उहाँहरूले एक दुईवटा मसिन किन्यो होला, त्यहाँदेखि उपरान्त चाहिँ एउटा प्लास्टिकको चेयर पनि किनेको छैन। यदि छ भने चाहिँ व्हाइट पेपर जारी गरोस्। धन्यवाद।